नमस्ते, सीई परीक्षाको अन्तिम तयारीमा जुट्नुभएका सबैलाई स्वागत छ है। अबको केही मिनेटमा हामी तयारीको क्रममा हुने केही सामान्य तर गम्भीर गल्तीहरूको बारेमा कुरा गर्नेछौँ। यी गल्तीहरूबाट बचेर आफ्नो तयारीलाई अझै प्रभावकारी बनाउन सकिन्छ। ल, अब सुरु गरिहालौँ। एकछिन सोच्नुहोस् त, परीक्षा नजिकिँदै गर्दा सबैभन्दा गाह्रो के लाग्छ? धेरै पढ्नुपर्ने तनाव हो कि समय व्यवस्थापन गर्न गाह्रो भएको हो कि वा अरू नै केही? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने प्राय हामी गलत कुरामा ध्यान दिइरहेका हुन्छौँ। वास्तवमा सफलता भनेको के पढ्ने भन्ने कुरामा मात्र भर पर्दैन। कहिलेकाहीँ त के के गल्तीहरू नगर्ने भन्ने कुराले झन धेरै फरक पार्छ। आज हामी त्यस्तै गल्तीहरूबाट कसरी बच्ने भनेर सिक्नेछौँ। ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, राम्रो बानी। जसरी बलियो जगले घरलाई बलियो बनाउँछ नि, ठ्याक्कै त्यस्तै राम्रो बानीले हाम्रो तयारीलाई बलियो बनाउँछ। पहिलो गल्ती जुन हामीले गर्नु हुँदैन त्यो हो राति ढिलोसम्म बस्ने बानी। धेरैलाई लाग्छ परीक्षाको बेला रातभरि पढ्दा त कति राम्रो, तर होइन, यसले फाइदाभन्दा बढी बेफाइदा गर्छ। यसले दिमागलाई थकाउने मात्र होइन, दिनभरि पढेका कुराहरूलाई मस्तिष्कले याद राख्ने प्रक्रियामा पनि बाधा पुर्याउँछ। त्यसैले आफ्नो मस्तिष्कलाई ताजा राख्न र पढेको कुरा सम्झनको लागि हरेक रात कम्तीमा 7 देखि 8 घण्टाको गहिरो निद्रा लिनु एकदमै आवश्यक छ। यसले तनाव कम गर्न पनि धेरै मद्दत गर्छ। हेर्नुहोस् है, कति पढ्ने मात्रै ठूलो कुरा होइन, कसरी पढ्ने भन्नेले धेरै फरक पार्छ। एकैचोटि घण्टौंसम्म पढ्दा त दिमाग थाक्छ नि, होइन र? यसको सट्टा 45 देखि 60 मिनट पढेपछि 5-10 मिनटको छोटो ब्रेक लिनुहोस्। यो तरिकाले एकाग्रता र ऊर्जा दुवैलाई कायम राख्न मद्दत गर्छ। अनि अर्को महत्त्वपूर्ण बानी हो डिस्ट्र्याक्सनबाट बच्ने। सोशल मिडिया अहिलेको समयमा सबैभन्दा ठूलो टाइम किलर हो। त्यसैले पढ्ने बेलामा फोनलाई कि साइलेन्टमा राख्नुहोस् कि अझ राम्रो आफूभन्दा टाढै राखिदिनुहोस्। यो सानो त्यागले साँच्चै ठूलो परिणाम दिन्छ। ल, राम्रो बानीको कुरा त भयो, अब जाउँ पढ्ने सही तरिका, मतलब सही रणनीतितिर। किनभने अन्तिम समयमा कसरी पढ्ने भन्ने कुराले नतिजामा आकाश जमिनको फरक पार्न सक्छ। यो चाहिँ धेरैले गर्ने सबैभन्दा सामान्य गल्ती हो। परीक्षा आउन लाग्यो भनेर नयाँ च्याप्टर सुरु गर्ने। यसो गर्दा के हुन्छ? तनाव र कन्फ्युजन मात्रै बढ्छ। आफूले केही पनि जानेको छैन जस्तो लाग्न थाल्छ, जुन सत्य होइन। त्यसो भए के गर्ने त? नयाँ कुरामा नअल्झिनुहोस्, बरु आफूले पहिले नै पढेका कुराहरूलाई अझै बलियो बनाउनुहोस्। महत्त्वपूर्ण सूत्रहरू, परिभाषाहरू र चित्रहरू, यिनीहरूलाई बारम्बार दोहोर्याउनुहोस्। यसले तपाईँको आत्मविश्वास बढाउँछ। ओके, पढाइको कुरा त भयो, तर पढाइ जत्तिकै महत्त्वपूर्ण अर्को कुरा पनि छ। त्यो हो हाम्रो मानसिक अवस्था। तनाव र डरले वर्षभरिको मेहनत खेर जान सक्छ। त्यसैले अब मानसिक स्वास्थ्यको कुरा गरौँ। म सक्दिनँ, यो वाक्यलाई आजैदेखि आफ्नो दिमागबाट डिलिट गरिदिनुहोस्। यस्तो नकारात्मक सोचले आफ्नो क्षमतालाई आफैले कमजोर बनाउनु हो। आफूले गरेको मेहनतमा विश्वास गर्न सिक्नुपर्छ। तनावलाई व्यवस्थापन गर्ने केही सजिला तरिकाहरू छन्। पहिलो, आफ्नो तयारीलाई अरूसँग दाज्दै नदाज्नुहोस्। सबैको पढ्ने तरिका फरक हुन्छ। दोस्रो, हल्का व्यायाम गर्नुहोस् वा तेस्रो, केही मिनेट गहिरो सास लिने अभ्यास गर्नुहोस्। यसले पनि शान्त रहन मद्दत गर्छ। अब एउटा एकदमै गम्भीर कुरा। तनावमा आएर कहिलेकाहीँ गलत बाटो रोज्ने सोच आउन सक्छ, तर याद राख्नुहोस्, चिट चोर्ने वा बेइमानी गर्ने सोच राख्नु सबैभन्दा ठूलो गल्ती हो। यसले भविष्यमा नराम्रो असर पार्न सक्छ। त्यसैले चिटमा होइन, आफ्नो दिमाग र मेहनतमा विश्वास गर्नुहोस्। यसले आत्मविश्वास मात्र दिँदैन, भविष्यको लागि पनि बलियो बनाउँछ। ल, अब हामी लगभग अन्तिम चरणमा आइपुग्यौँ। यो हो सबैभन्दा प्र्याक्टिकल कुरा, परीक्षाको दिनको लागि कसरी तयार हुने। परीक्षाको दिन कुनै पनि हतार नहोस् भन्नका लागि यी कुराहरूमा ध्यान दिनुहोला है। अघिल्लो रात नै आफ्नो प्रवेशपत्र, कलम, पेन्सिल जस्ता सामग्री ठिक पार्नुहोस्। परीक्षा केन्द्रमा समयभन्दा अलि चाँडै पुग्नुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण, उत्तर लेख्न सुरु गर्नुअघि पुरै प्रश्नपत्र एकपटक शान्त भएर पढ्नुहोस्। अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोस्, सीई परीक्षा जीवनको एउटा महत्त्वपूर्ण खुड्किलो हो, तर यो अन्त्य होइन। यो त तपाईँको मेहनत, अनुशासन र आत्मविश्वासको परीक्षण हो। त्यसैले यो यात्रालाई तनावले होइन, आत्मविश्वास र सकारात्मकताले अविस्मरणीय बनाउनुहोस्। सबैलाई धेरै धेरै शुभकामना।